विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ बीजगणितको तर यो 10 क्लासको अत्यन्त महत्त्वपूर्ण टपिक रहेको छ। हल गर्नुहोस् 6 को पावर एक्स प्लस यस। यस्तो आयो भने यो घाताङ्कको प्रब्लम हुन्छ, घाताङ्क। अब यसमा हामीले पहिला आएपछि के गर्नु मानौँ, जहाँ 6x हुन्छ त्यसलाई भन्छु पी। यो पी को मान पुट गरिदिनु पर्यो, पी प्लस 1 बटे पी बराबर 36 एक 37 बटे 6 भइहाल्छ। यसको अब एलसिएम जान्न जरुरी छ, जसलाई आउँदैन एलसिएम त्यो बनाउन सक्दैन। एलसिएम पी हुन्छ, पी स्क्वायर प्लस 1 बराबर 37 बटे 6 हुन्छ। अब यसमा क्रस मल्टिप्लाई गर्न जान्नु पर्यो, नत्र आउँदैन। फेरि क्रस मल्टिप्लाई गर्छु भने 6 पी स्क्वायर प्लस 6 बराबर 37 पी हुन्छ। बराबरी तथ्य थाहा हुनु पर्यो। 37 पीलाई यता ल्याउँदाखेरि के हुन्छ, 37 पी प्लस 6 बराबर 0। अब फर्स्ट इन्टु लास्ट गर्न जान्नु पर्यो, बल्ल बन्छ त 6 P square minus 36 P minus P plus 6 बराबर 0। कमन लिन जान्नु पर्यो तब यो बन्छ। कमन लिन्छु, 6 पी कमन लियो भने P minus 6 minus 1 common लिन्छु भने पी माइनस 6 बराबर 0। फेरि कमन लिन्छु, पी माइनस 6 बराबर 6 पी माइनस 1 बराबर 0। आइदर गरिदिन्छु ताकि पीको भ्यालु निकाल्नु पर्यो। पी बराबर एउटा 6 हुन्छ र एउटा 1 बटे 6 हुन्छ। तर हाम्रो पीको भ्यालु त एन्सर भएन, यसको लागि पुट गर्नु पर्यो। पुट जहाँनिर 6 एक्स छ त्यहाँनिर पी भयो इन, यसमा चाहिँ पहिला 6 राख्छु त 6 एक्स बराबर 6 पावर 1, बेस बराबर छ भने पावर के हुन्छ, बराबर हुन्छ। फेरि 6 एक्समा 1 बटे 6, यसको अर्थ 6 एक्स बराबर 6 बटे माइनस 1। फेरि बेस बराबर छ भने पावर के भइहाल्छ, बराबर भइहाल्छ। त्यस कारणले एक्सको भ्यालु प्लस माइनस 1 हुन्छ। तपाईँ यसरी अर्को पनि बनाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।